ह्युगा, ह्युइल र ह्युमुमा चाहिँ फरक के छ हामी पढौँ है। ह्युगा, ह्युइल, ह्युमु भनेको तिनवटा के हो त? विधा हो। हुन चाहिँ अब कस्तो कस्तो खालको विधा हो सर र हेरौँ। व्यक्तिगत कारणले आफूले लिने विधा हो ह्युगा, सरकारद्वारा निर्धारित सार्वजनिक विधा हो ह्युइल, व्यवसायले निर्धारित गरेको विधा हो ह्युमु। भन्नाले अब यो चाहिँ व्यक्तिले आफूले चाहेर लिने विधा हो, आफूलाई चाहिएको बेला लिने विधा के हो त? ह्युगा हो। अब यहाँ चाहिँ चाहेर भन्ने हुँदैन, सरकारद्वारा चाहिँ निर्धारित गरिएको विधाहरू हुन्छ, जस्तै चाडपर्वहरू भयो, यस्तो खालको चाहिँ कुनै पनि पर्वहरू, अनि त्यो चाहिँ के हो त? ह्युइल हो। अनि यो चाहिँ विशेष गरी व्यवसायले चाहिँ आफ्नो तरिकाले चाहिँ निर्धारण गरेको यो विधा हो। जस्तै व्यवसाय भन्नाले अब कम्पनीहरू भयो, अनि त्यसपछि जुन मियोङसिल भनेको छ यहाँनिर चाहिँ ब्युटी पार्लरहरू, यस्तो यस्तो खालको चाहिँ जो व्यवसाय हुन्छ उनीहरूले आफ्नो तरिकाले तोकिएको विधालाई के भन्छ त? ह्युमु भन्छ। ल इक्जाम्पल हेरौँ सर र सुत्रेसुरल फुल्लेको ह्युगारल नेगो साने खासयो। स्ट्रेस अथवा तनाव हटाउने विचारले बिदा लिएर पहाड गए। तनाव हटाउने विचारले बिदा लिएर पहाड गए। अब तनाव कसलाई भएको त? मलाई भएको, त्यही भएर व्यक्तिगत कारणले मैले लिएको बिदा के हो त? ह्युगा हो। यस्तोमा चाहिँ के युज हुन्छ त? ह्युगा युज हुन्छ है। ल यतातिर हेरौँ त, मेङजल ह्युइल एनन चाडपर्वको बिदामा चाहिँ खोयाङे खानन गाउँमा जाने सारामदुरी मानायो मान्छेहरू धेरै हुन्छन्। अब मेङजल भनेको के हो त? चाडपर्वको बिदा है। चाडपर्वको बिदा भन्नाले छुसकहरू भयो, सल्लालहरू भयो, अब यस्तो खालको चाडपर्वहरू भनेको के हो त? सरकारद्वारा निर्धारित बिदा हो, यो दिनै पर्ने बिदा हो है। अब यस्तोमा चाहिँ के हुन्छ त? ह्युइल परेको हुन्छ। चाडपर्वको बिदामा गाउँमा जाने मान्छेहरू धेरै हुन्छन्। अब यो हेरौँ त, यी मियोङसिल हुन्, यो ब्युटी पार्लर चाहिँ मेजु वरोइल ह्युमु इम्निता, यो ब्युटी पार्लर चाहिँ प्रत्येक हप्ता सोमबार के हुन्छ त? ह्युमु इम्निता बिदा हो भन्न खोजेको छ। अब मियोङसिल भनेको के हो त? एउटा व्यवसाय हो, व्यवसायले आफ्नो तरिकाले दिएको बिदा जुन वरोइलमा दिएको छ त्यस्तो बिदालाई के भन्छ त? ह्युमु भन्छ भनेर बुझ्नु।